खरो प्रश्नको साथमा HP Racer 4, engine चल्छ स्मुथ।
प्लम्बर पाइप्स, नेपालको सर्वोत्कृष्ट hot and cold water plumbing system.
नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। भर्खरै महालेखा परीक्षकको कार्यालयले एउटा रिपोर्ट सार्वजनिक गरेको छ। राष्ट्रपति महोदय समक्ष रिपोर्ट प्रस्तुत गरिएको छ र संवैधानिक रूपमा उसलाई प्राप्त भएको दायित्व पनि यही हो। वर्ष दिनभरि सरकारी निकायहरू, सार्वजनिक संस्थानहरूले गरेका कामहरूको बारेमा अध्ययन गर्ने, कसले अनियमितता गरेछ, कसले सही ढङ्गले काम गरेको छ भनेर खर्चको हिसाब किताब र त्यसको रेखदेख गर्ने काम महालेखा परीक्षकको कार्यालयले गर्दछ। र त्यो मोटो ठेली निकाल्दाखेरि गत वर्षको तुलनामा यस वर्ष कति सुधार भएछ, आर्थिक सुशासनको पाटोमा सरकार र सार्वजनिक संस्थाहरू कति सुधारिएछन्, काम गर्ने शैलीमा वित्तीय अनुशासन गर्नुपर्ने तौर तरिकामा कति सुधार आएछ भन्ने आजको हाम्रो चासो रहेको छ। र प्रारम्भिक डाटालाई एकछिन ख्याल गर्ने हो भनेदेखि गत वर्ष 5 खरब 8 करोडको बेरुजु थियो, तर यसपटक 6 खरब 83 अरबको बेरुजु छ भनेर मोटामोटी हिसाब यो आएको छ। र यसको भित्री पाटोहरूमा आज हामी प्रवेश गर्नेछौँ। र यो बेरुजु यति धेरै बढ्नुको कारण चाहिँ के हो त? जबकि प्रधानमन्त्री भन्नुहुन्छ भ्रष्टाचारको गन्ध पनि म सुँघ्न चाहन्न, भ्रष्टाचार गर्नेको अनुहार पनि हेर्न चाहन्न भनेर, तर आर्थिक अनियमितताका कुराहरू, वित्तीय अनुशासनका कुराहरू चाहिँ किन मिचिएका छन् त? त्यतातर्फ हामी प्रवेश गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ टंकमणि शर्मा, उहाँ महालेखा परीक्षक हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद। नमस्कार प्रकाश।
निकै धेरै अध्ययन गर्नुहुन्छ तपाईँहरू, वर्षभरि अध्ययन गर्नुहुन्छ र एउटा मोटो किताब निकाल्नुहुन्छ। गत साल पनि कुरा गरेको थिएँ मैले तपाईँसँग, हामी यसै गरी टेबलमा बसेर कुरा गरेका थियौँ। त्यो गत साल र यसपटकमा चाहिँ बेरुजुको मात्रा बढेकै देखिन्छ, अङ्कले त्यही देखाउँछ। भन्दाखेरि तपाईँहरूले त्यत्रो मोटो किताब निकाल्नुभयो, ए यसरी वित्तीय अनुशासन उल्लङ्घन नगर है भनेर सुझाव पनि दिनुभयो, त्यसको पालना गरेको जस्तो, त्यसलाई मान्यता दिएको जस्तो चाहिँ देखिएन नि त।
धन्यवाद प्रकाशजी। सर्वप्रथम आज तपाईँको स्टुडियोमा आम श्रोतालाई पनि सबलाई नववर्ष 2076 को हार्दिक शुभकामना पनि दिन चाहन्छु मैले। र अहिले जसरी कुरा गर्नुभयो यो बढिरहेको छ भनेर अलि मेहनत पनि गरियो वर्षभर भनेर भन्नुभयो। यो हामी 12 महिना यसमा लाग्छौँ। अब अहिले तपाईँसँग कुरा गरिरहेको छु, पोहोर सालको होल कुराको गरेको नतिजा आइसक्यो। अब फेरि हामी अर्को सालको लागि सुरु गर्छौँ। हाम्रो करिब करिब 3 चरण हुन्छ। एउटा हाम्रो प्लानिङको फेज, योजना बनाउँछौँ। खास गरी त्यो चाहिँ नि वैशाख, जेठ, असार 3 महिना हामी कुन निकायको कस्तो खालको खर्चको प्रकृतिको छ, आम्दानीको कस्तो प्रकृति छ र विभिन्न सूचनाहरू कसरी चाहिँ सार्वजनिक रूपमा आइरहेका छन् ती सबै विश्लेषण गरेर हामी तयार गर्छौँ र साउनदेखि माघको मसान्तसम्ममा हामी अडिट कम्प्लिसन गर्छौँ। फेरि फागुन र चैतमा त्यसको प्रोसेसिङ गरेर चैत्र मसान्तसम्ममा सकभर अहिलेसम्म चाहिँ फेल भएको छैन, हामीहरूले प्रतिवेदन पेस गर्छौँ। र यसरी हेर्दा अब जे देखिन्छ त्यो चाहिँ अन the स्पोटमा गएर हाम्रो अडिटको मेकानिजम निकै नै कम्प्रिहेन्सिभ टाइपको छ। अन the स्पटमै गएर हामीले हेर्छौँ। यसचोटिको कुरा गर्नुहुन्छ भने 6644वटा अफिसको अन the स्पटमा गएर हामीहरूले हेरेको हो। यो त्यो हेर्दाखेरि म अहिले एकछिनमा आउँला बढेको र घटेको कुराको सिलसिलामा। 6644 निकायको गर्दा 4841 निकाय चाहिँ सङ्घीय। अब यसपटक फेरि अलिकति नयाँ हाम्रो चाहिँ यो शासकीय संरचना भएको हुनाले सङ्घ, प्रदेश र स्थानीय तहको तिनटैको चाहिँ हामीहरूले गर्छौँ।
स्थानीय तह।
यसलाई अझ मैले प्रश्न पार्नुपर्दा नेपालको संविधान बमोजिम धारा 241 बमोजिम महालेखा परीक्षकले सङ्घ, प्रदेश र स्थानीय तहको सबै सरकारी कार्यालयहरूको अथवा राष्ट्रपति, उपराष्ट्रपतिको कार्यालय, सर्वोच्च अदालत, सङ्घीय संसद, प्रदेश सभा, प्रदेश सरकार, स्थानीय तह, त्यस्तै गरेर संवैधानिक निकायहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको सबै सरकारी निकायहरूको परीक्षण गर्छ। त्यस्तै गरेर नेपाल सरकारको पूर्ण स्वामित्व भएको सार्वजनिक प्रतिष्ठानहरू अथवा संस्थानहरूको परीक्षण गर्छ र तेस्रो चाहिँ नेपाल सरकारको अधिकांश स्वामित्व भएको संस्थानहरू जुन छ तिनीहरूको लागि पनि लेखा परीक्षकहरू खटाउनुको लागि परामर्श दिन्छ। यो प्रक्रियाले हामीहरूले गर्दाखेरि 6644वटा निकायको गरेको रहेछौँ। त्यसमध्ये सङ्घीय सरकारको 20 खर्ब 8 अर्बको अडिट भएको छ है। त्यसमा 1 खर्ब 6 अर्ब त्यसबाट अनियमितता भनेर हामीले दर्शाएका छौँ।
त्यो 20 खरब मध्ये 8 अरब मध्ये एक।
20 खर्ब 8 अर्ब मध्येको 1 खर्ब 6 अर्ब, that is equivalent to अथवा पर्सेन्टेजमा हेर्ने हो भने 5.29% हुन्छ र यसको पर्सेन्टेज अघिल्लो सालमा चाहिँ 5.41% थियो। अहिले विश्लेषण गर्दै जाउँ, राम्रै गरी विश्लेषण गरौँ। प्रदेश तहको 68वटा निकायको अहिले गरियो भनेको प्रदेश सरकार, त्यसपछि आएर प्रदेश सभा लगायतको जति छ अहिले भर्खरै स्थापना भएको हुनाले प्रत्येक प्रदेशमा 8देखि 10वटासम्म निकायहरू रहेको छ। त्यसैले गर्दा 68वटा निकायको पैसा पनि थोरै गएको छ। अहिले 2 अर्ब 62 करोडको मात्रै हामीहरूले खर्च भएको अभिलेख भेटेका छौँ। त्यसबाट 19 करोड रुपियाँ मात्रै अनियमितता छ, जो चाहिँ 7.25% हुन्छ। अब स्थानीय तह धेरैलाई चर्चा चासो, त्यसो सँगसँगै बढी चाहिँ यसमा चाहिँ खोजी भइरहेको विषय छ। यो 753वटा स्थानीय तहमध्ये 6वटा स्थानीय तहले लेखा परीक्षण गराएन। उहाँहरूको चाहिँ हामीहरूले अडिटरहरू पठाएको बेला लेखा संस्थाहरू पेस गर्नु भएन। त्यो भएको कारणले त्यो अहिले थातिरहेको छ, स्थगित छ। पछि अडिटर गएको बेला अथवा उहाँहरूले संस्था ल्याउनु होला भन्ने मैले मान्छु। 747वटाको गर्दाखेरि 5 खर्ब 72 अर्बको अडिट भएको छ उहाँहरूको खर्च। त्यसमा 24 अर्ब 14 करोड अनियमितता निस्केको छ।
ओहो,
यो भनेको 4.22% हुन्छ। अङ्कमा हेर्दाखेरि निकै ठुलै छ, 24 अर्ब भने धेरै हो, धेरै हो।
धेरै हो।
अघिल्लो साल फेरि मैले भन्छु, अघिल्लो साल 1 खर्ब 80 अर्बको भएको थियो उहाँहरूको खर्च स्थानीय तहको। त्यो चाहिँ भर्खरै स्थानीय निकायहरूबाट स्थानीय तहमा परिणत भएर त्यो चाहिँ स्थानीय तह गठन भएकै फागुनको अन्ततिर थियो अघिल्लो सालमा। त्यस बेला चाहिँ 1 खर्ब 80 अर्बको हुँदा 14 अर्ब चान्चुन चाहिँ बेरुजु निस्केको थियो भने अहिले चाहिँ 24 अर्ब 14 करोड छ, 4.22% छ। यस्तै समिति, जिल्ला विकास समितिहरू लगाएर 861वटाको गरिएछ। त्यसको 2 खर्ब 53 अर्ब बराबरको अडिट गर्दाखेरि होइन 10 अर्ब बराबरको चाहिँ त्यसबाट अनियमितता निस्केको छ। यसरी हेऱ्यो भने समग्रतामा हामीहरूले सरकारी निकायहरूको यो सबको गर्दाखेरि 28 खर्ब 36 अर्ब 69 करोडको लेखा परीक्षण गरिएको रहेछ। त्यसबाट 1 खर्ब 41 अर्ब 5 करोड देखिएको छ, जो चाहिँ नि करिब करिब 5%को हाराहारीमा हुन्छ। यो बाहेक हामीहरूले अघि मैले भने सार्वजनिक संस्थानहरू जो सरकारको अधिकार के पूर्ण स्वामित्व छ त्यस्तो चाहिँ 79वटाको गर्दाखेरि एकदम ठुलो एमाउन्ट छ, त्यो 23 खर्ब 24 अर्ब 23 करोड छ होइन, त्यो टोटल अडिट गरेको फिगर।
अनियमितता टोटल अडिटको चाहिँ फिगर चाहिँ
त्यस्तै गरेर हामीले परामर्श दिएको चाहिँ 30वटाको हेऱ्यो भनेदेखि 7 खर्ब 39 अर्ब 80 करोड छ।
यो।
यसरी हेर्दा मैले प्रकाश यो सिद्ध्याउँ, टोटलमा आर्थिक वर्ष 74-75 र त्योभन्दा अगाडिको कुनै बाँकी भएको हेऱ्यो भन्दाखेरि 59 खर्बको 59 ट्रिलियन है अथवा 5900 अर्बको अडिट भएछ। यो हुँदाखेरि सरकारी तर्फको मात्र, अरूको हामीहरूले अभिलेख राख्दैनौँ, सार्वजनिक संस्थानहरूको उहाँहरूले आफैले राख्नुहुन्छ। 1 खर्ब 41 अर्ब 5 करोडको चाहिँ अडिटको बेरुजु भएको छ, अनियमितता भएको छ। यसलाई अझ अलिकति फेरि क्लियरिफिकेसन गर्दा यो मध्ये हाम्रो क्याटेगोराइजेसन हुन्छ होइन, त्यसमा चाहिँ कुन कुन प्रकृतिको हो भनेर खास गरी 3 प्रकृतिको हामीले क्याटेगोराइजेसन हुन्छ। एउटा असुल गर्नुपर्ने, एउटा नियमित गर्नुपर्ने अनियमित भएको कुराहरू, अर्को चाहिँ पेस्की बाँकी भनेर तिनवटा कुरालाई हामीले क्याटेगोराइजेसन गर्छौँ। त्यो हेर्दा यो सरकारको 1 खर्ब 41 अर्बमध्ये चाहिँ असुल गर्नुपर्ने 35 अर्ब रुपियाँ जो चाहिँ 25% हुन्छ, नियमित गर्नुपर्ने 52 अर्ब रुपियाँ 37% हुँदो रहेछ र पेस्की बाँकी 54 अर्ब करिब भन्छु मैले उसमा भनेको 38% हुँदो रहेछ। यसरी यसको चाहिँ ब्रेकडाउन हुन्छ। अब समग्रतामा अहिलेसम्म कति त अघि अलिकति भन्नुभयो है, पोहोर साल चाहिँ 5 खर्ब थियो, 5 खर्ब 8 अर्ब थियो है, 8 करोड थियो भने अहिले 6 खर्ब 83 अर्ब पुग्यो भन्दाखेरि बढ्यो चाहिँ निकै नै भन्ने आयो, करिब 35-36% हिसाबले बढ्या पनि छ होइन, बढ्या पनि छ।
ओहो। पुग्यो।
अब यसलाई अलिकति फेरि सेग्रिगेसन के गरौँ भन्दाखेरि पोहोर सालसम्मको 5 खर्ब 8 अर्बमा बेरुजु कति थियो भन्दाखेरि 2 खर्ब 90 अर्ब 67 करोड थियो र अरू चाहिँ विगतदेखिकै त्यो कारवाही टुङ्गो लाउन बाँकी अरू विषयहरू पर्छ। जस्तो उदाहरणको रूपमा अहिले भन्ने हो भने 683मा 6 खर्ब 83 अर्बमा अहिले चाहिँ 3 खर्ब 6 अर्ब त्यस्तो प्रकृतिको छ।
ए।
त्यस्तो प्रकृतिको 3 खर्ब 6 अर्बमा 2 खर्ब 52 अर्ब अथवा 252 अर्ब चाहिँ राजस्व बकौता छ। विभिन्न उद्योगी व्यवसायी प्रतिष्ठानहरू छ असुल गर्नुपर्ने भन्ने राजस्व बकौता नै 2 खर्ब 52 अर्ब छ। त्यस्तै विदेशी दात्री निकायहरूसँग हामीले शोधभर्ना लिन पर्ने बाँकी भनेर करिब 48 अर्ब छ।
त्यो भनेको चाहिँ नि हामीहरूले यहाँ खर्च गर्छौँ, पहिले दात्री निकायहरूले पहिले खर्च गर्नुहोस्, त्यसको चाहिँ रिपोर्टिङ गरिसकेपछि शोधभर्ना दिन्छु, रिइम्बर्स गरिदिन्छु भन्ने हिसाबमा सरकारले खर्च गरेको हुन्छ। तर त्यो रिपोर्टिङ उता गएर रिइम्बर्स नआएको यस्तो 48 अर्ब गर्दाखेरि 3 खर्ब 6 अर्ब र अडिट गर्न बाँकी रहेको अघि मैले स्थानीय तहहरूको केही भने त्यो समेत जोड्दाखेरि 3 खर्ब 6 अर्ब त्यो भयो।
नआएको।
र विगतदेखिकै बाँकी अब त्यो बकौता पनि थियो त्यसमा, अहिलेको पनि जोडियो।
बाँकी बकौता हुन्छ।
अब यता बेरुजुको कुरा गर्ने हो भने 290 2 खर्ब 90 अर्ब पोहोर सालकै थियो, अहिले 1 खर्ब 41 अर्ब थप भयो होइन। र यो बिचमा फेरि फरचोट पनि भएको छ, जस्तो करिब करिब 54 अर्ब 65 करोड जति फरचोट भएको छ। त्यो सबै मिलायो भने यसचोटि निस्किएको फरचोट भएको विगतको बाँकी रहेको समेत मिलायो भने आजको दिनमा सरकारी निकायहरूको सङ्घ प्रदेश स्थानीय तहको र मैले अघि भनेको जुन छ त्यो सरकारी निकायको 3 खर्ब 77 अर्ब अथवा 377 अर्ब बेरुजु भन्नुपर्ने भयो। 306 अर्ब चाहिँ यो शोधभर्ना लिन बाँकी राजस्व बकौता जोड्यो भने 683 अर्ब हुन्छ।
83 अर्ब।
यस वर्षलाई नेट थपिएको 87 अर्ब।
यो अडिट गरिरहँदाखेरि चाहिँ यो कति सिरियस लाग्यो तपाईँलाई चाहिँ? गत सालको अहिलेको सबै जोड्दा ओर्दा त हामीले 683 अरबमा त पुर्यायौँ होइन, यो कति सिरियस लाग्यो? यो चाहिँ म्यानेज गर्न सकिने खालको हो कि यो चाहिँ अलिकति सिरियस हुँदै गएको अवस्था?
अब यसलाई यस्तो भन्छु मैले, यो फिगरकै हिसाबले हेर्दा म दशकौँदेखि फिगरमा खेलिरह चलिरह मान्छे भएको कारणले अङ्कहरू थपिएको घटिएको मेरो व्यक्तिगत रूपमा हेर्दाखेरि त्यस्तो केही नै होइन होइन। मलाई चाहिँ नि अङ्कैमा हिँडिरहेको मान्छे भएको कारणले गर्दा, तर अङ्कको पनि त भेलु त छ नि त होइन।
छ छ।
त्यो अङ्कलाई अङ्कै मात्रै मान्ने हो भने केही होइन। अङ्कको भेलुको कुरा गर्नुहुन्छ भने सिग्निफिकेन्टली विषयहरू जसरी घट्न पर्ने नि त्यसरी घटेको छैन। हाम्रो चाहिँ अपेक्षा के हुन्छ भने प्रत्येक वर्ष निस्किने भन्दा निस्किसकेपछि पनि फर्चोट हुने चाहिँ बढ्ता भइदिएदेखि घट्दै जाने हो। अब यसपटकको स्थिति हेर्दा यसै पनि के देखियो भन्दाखेरि 141 अर्ब थपियो, 54 अर्ब मात्रै घट्यो, भनेपछि नेट 87 अर्ब थपियो।
कट्यो।
जति चाहिँ नि फर्चोट हुनुपर्ने हो त्योभन्दा डबलभन्दा बढ्ता चाहिँ नयाँ आयो कि
फर्छौटको मात्रा भन्दाखेरि चाहिँ तपाईँको बेरुजुको मात्रा बढ्ता भयो।
बढ्ता भयो, बढ्ता बढ्ता भयो। अब यसलाई मिनिमाइज गर्नलाई चाहिँ फर्चोटको मात्रा बढ्ता, अब बेर्जुको मात्रा कम भएको भए मिनिमाइज गर्न सकिन्थ्यो।
यसमा तपाईँहरूले जुन रिपोर्ट दिनुहुन्छ नि त्यो रिपोर्टमा त प्रष्टै लेखिएको हुन्छ नि त होइन, यति उठाउन बाँकी, यति तिर्न बाँकी, यति यस्तो भयो, यो भयो, त्यो भयो भनेर।
हो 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 हो
यो रिपोर्ट लगेर तपाईँले लगेर राष्ट्रपति महोदयलाई बुझाउनुहुन्छ, त्यसपछि त यो संसदमा प्रवेश गर्छ, यसका अन्य निकायहरूमा गइ नै हाल्छ, अख्तियार पुग्छ, लेखा समितिमा पुग्छ, छलफलका ठाउँहरूमा, सार्वजनिक सञ्चार माध्यमहरूमा आउँछन्।
हो।
त यो पढ्नको लागि मात्र हो यो रिपोर्ट?
अब यसो छ, अब मलाई के लाग्छ भने अब अहिले बोलेको थिइनँ मैले, अहिले यसरी भनिदिन्छु यो नयाँ कुरा।
पढ्ने, ज्ञान हासिल गर्ने यतिको लागि मात्रै हो कि कार्यान्वयनको लागि?
पढ्न पनि तपाईँहरूले जति मिडियावालाहरूले पढिरहनु भएको छ नि, जति विश्लेषण गरिरहनु भएको छ नि, जसको बारेमा लेखिएको छ उहाँहरूले यति मात्रै विश्लेषण गरिदिएर यति मात्रै पढिदिए पनि ठिक हुन्थ्यो, बुझ्नु भएन? यति मात्रै विश्लेषण गरेर पढेर यस्तो भएको रहेछ है, यो सुधार गर्नुपर्छ भन्ने कुरा महसुस गरेर मनन गरिदिए पनि सुधार हुन्थ्यो। त्यो पाटो पनि कमी छ। जसरी अहिले हेर्दैछु मैले एक हप्तादेखि मिडियाहरूमा जति चर्चा परिचर्चा र विश्लेषण गरिरहनु भएको छ, तपाईँहरूले एकदमै भित्र प्रवेश गरेर नि जसको बारेमा लेखिएको छ उहाँहरूले पनि यति गरिदिनु भयो भने अटोमेटिकली फेरि कम हुन्छ जस्तो लाग्छ मलाई, किनभने उहाँलाई छुन्छ कि त्यस कुराले छुन्छ। अब प्रोसेसिङकै कुरा गर्नुहुन्छ भने त मैले यहाँ ल्याउन्जेलसम्ममा धेरै चरण पार गरेको हुन्छ। यो कसैको साउनमा अडिट भएको छ भने साउनमै यो रिपोर्ट दिया हुन्छ, साउनदेखि अहिलेसम्म आइपुग्दा 9 महिना बित्या हुन्छ होइन, करेक्सन गर्ने प्रशस्त ठाउँहरू दिया हुन्छ। हामीहरूले अडिट गरिसकेपछि जेनरली 35 दिनको त त्यसको चाहिँ रेस्पोन्सको लागि समय दिन्छौँ, त्योभित्र आयो भने हामी कटाउँछौँ पनि र त्यसलाई प्रोसेसिङ गर्दै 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 ल्याएर अन्तमा मैले फाइनल गर्नु अगाडि सम्बन्धित मन्त्रालयको लेखा प्रमुख लेखा उत्तरदायी अधिकृतहरू हुन्छ, सचिवहरू, उहाँहरूलाई बोलाएर एक एक विषयहरूमा छलफल गर्छु। तपाईँहरू यसमा कुनै कमेन्ट छ भने, तपाईँहरूको यसमा कुनै करेक्सन छ भने, कुनै इभिडेन्स छ भने ल्याउनु भनेरै भन्छु होइन। त्योबाट बाँकी रहेपछि फेरि सम्बन्धित मन्त्रालयको मन्त्रीहरूलाई पनि हामीले पठाउँछौँ यसमा यस्तो छ है, मैले अब सामान्य राष्ट्रपतिमा पेस गर्ने प्रतिवेदन चाहिँ यस्तो खालको विषयहरू आएको छ भनेर त्यहाँ जान्छ।
जस्तो कुनै संस्थाको बारेमा तपाईँले अनुसन्धान गरिराख्नु भएको छ, अडिट गरिराख्नु भएको छ भने सुरुको 3 महिना त तपाईँले अध्ययनमा बिताउनु भयो, त्यसपछि फिल्डमा जानुहुन्छ।
हो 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 फिल्डमा फिल्डमा
त्यहाँ गएर तिम्रो यसमा कैफियत देखियो है भनिसकेपछि उसलाई सच्याउने अवधि पनि त छ नि, होइन?
इमिडिएटली ती हामीले अहिले के गरिरहेको छौँ भने अहिले पनि
त्यो तपाईँले फाइनल रिपोर्ट बनाउने बेलासम्म चाहिँ के त्यस्ता उदाहरण पनि छन् कि ए हामीले सच्यायौँ है अथवा हामीले फर्चुट गऱ्यौँ है भन्ने छन् है?
त्यो धेरै छ, न त्यो धेरै छ, त्यो धेरै छ, त्यो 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 नभयो भनेदेखि त यो फिगर त कहाँ पुग्छ, कहाँ पुग्छ नि, होइन?
ए
अहिले पनि भन्नुहुन्छ भने अडिटको अवधि लगायतमा चाहिँ 9 अर्ब चान्चुन त असुलै भएको छ पैसा, होइन? असुल भएको छ पैसा। त्यसो सँगसँगै करिब करिब 50%भन्दा बढ्ताले यसमा रेस्पोन्स गरेका छन्, होइन? उहाँहरूको चाहिँ करेक्सन गर्नुपर्ने कुराहरू धेरै करेक्सन पनि भएको छ। कतिको चाहिँ तपाईँको जेरो भएको छ, 1800 1900 इन्टिटीहरूको जेरो पनि भएको छ, होइन? त्यो प्रोसेसिङको बेलामा नभएको भन्ने होइन, प्रोसेसिङको बेलामा पनि भएको हुन्छ। तर कतिपय विषयहरू यस्तो हुन्छन् जो चाहिँ प्रोसेसिङको बेलामा यो सल्टिँदैन, एकदम चाहिँ नीतिगत टाइपका मेजर इस्युहरू हुन्छन्, होइन? जो चाहिँ एकदमै राष्ट्रिय महत्त्वका विषयहरू पनि छन् यसमा। त्यस्ता विषयहरू माथिल्लो तहसम्म नपुगिसम्म सल्टिँदैन। र धेरै विषयहरू मैले स्क्रिनिङ गरेको, जस्तो यसमा म निवेदन गरौँ, जस्तो यो सारांश मैले बनाएको छु, होइन? यसमा 241वटा राष्ट्रिय महत्त्वका एकदम सिरियस इस्युहरू यसमा हालेको छ, होइन? त्यस्तै गरेर यसको एक्सटेन्डेड चाहिँ ठुलो किताब हुन्छ, बुक हुन्छ, होइन?
ठुलो मोटो भोल्युम नै छँदैछ।
त्यसमा करिब 1200 जति इस्युहरू होला, होइन? र समग्रतामा राज्यभर गरेको अडिटको टोटल इस्युको कुरा गर्नुहुन्छ भने पोहोर साल 45,000 इस्यु थियो, होइन?
हो हो, तपाईँले भन्नुभएको थियो।
मैले भनेको थिएँ यसरी करिब 36,000 इस्यु हामीहरूले कैफियत जनाएका छौँ, त्यति इस्युहरू आएको छ। त्यसो हुनाले त्यसमध्ये धेरै फर्चोट पनि हुन्छ, बिचबिचमा नभएको हुँदैन। अब यसमा अघि मैले भने नि, अघि मैले भन्दाखेरि जस्तो असुल गर्नुपर्ने, नियमित गर्नुपर्ने, पेस्की बाँकी भनेर जसरी भने, होइन?
हो, अघि तपाईँले एउटा कुरा भन्दै हुनुहुन्थ्यो कि जसका बारेमा लेखिएको छ, जसको बारेमा चाहिँ प्रश्न उठाइएको छ, तिनले मात्रै पनि अलिकति पढिदिने हो भनेदेखि पनि यो समस्या चाहिँ आफै कम भएर जाने थियो भनेर, होइन? त उनीहरूलाई यो शब्दहरूले छुँदैन त्यसो भएदेखि।
अब यहाँलाई मैले भन्दाखेरि अब कसको छारो उडाएको भने जस्तो हुन्छ, होइन? हाम्रो प्रशासकीय व्यवस्थाको साथीहरू, म आफै पनि लामो समयसम्म प्रशासनमा सरकारमा काम गरेर आएको मान्छे हो। मैले अडिटको फाइन्डिङहरू पत्ता लगाएर अब्जर्भेसनको किताब दिएपछि 2-3 दिनको समय दिएर यो पढेर आएर मलाईसँग चाहिँ छलफल गर्नुहोस्, डिबेट गर्नुहोस्, तपाईँले मलाई कन्भिन्स गर्न सक्नु म कटाइदिन्छु भन्दाखेरि कतिपय मान्छेहरूले म कहाँ बैठकमा आइसकेपछि बल्ल पाना पल्टाएको पाउँछु मैले, विषय नै थाहा नभएपछि केमा छलफल गर्ने हो त्यो, बल्ल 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 त्यो हदसम्मको नेग्लिजेन्सी पनि धेरै मान्छेहरूको छ क्या।
तपाईँकै टेबलमा आएपछि अनि बल्ल ओहो,
त्यो कारणले गर्दाखेरि पनि यो भएको छ, नत्र यो यसरी हुनुपर्ने विषय होइन यो।
यो भने चाहिँ यसो यो मानसिकताले काम गरेको कि महालेखाले लेखिरहेको छ, त्यो रिपोर्टमा आइरहन्छ, के फरक पर्छ र भनेर।
ठिक छ, त्यसमा यस्तो छ, मैले त्यसमा चित्त दुखाउन्न, फरक पर्दैन, फरक परेको दिन त परिहाल्छ नि त, होइन? सरकार पनि सधैँभरि धैर्यता धारण गरेर बस्दैन होला, होइन त? संसद र सार्वजनिक लेखा समिति पनि धैर्यता धारण गरेर त बस्दैन होला।
एक दिन त हेर्ला।
कुनै दिन हेरिसकेपछि त त्यो दिन त परिन्छ नि त। मेरो चाहिँ अनुरोध उहाँहरूलाई के थियो भने तपाईँहरू हाम्रो हातले लेखेर किन पढ्नुहुन्छ, पहिल्यै सच्याउनुहोस् न विषयहरू। मेरो भनाइ त्यस्तो थियो कि सुझाव हो।
तर धेरैले चाहिँ त्यो इग्नोर गरेको जस्तो देखियो त्यसको, यसको मतलब
इग्नोर भन्दा पनि सेन्सिटिभिटी नभएको, सिरियसनेस नभएको, यसको भोलि गएर पर्ने इफेक्ट अथवा इम्प्याक्ट,
सिरियसनेस नभएको। यसको मतलब दण्डहीनताले गर्दाखेरि त्यो यो अवस्था भएको यो।
exactly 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 impact के हो, व्यक्तिगत रूपमा मलाई पर्ने इम्प्याक्ट के हो, संस्थागत रूपमा पर्ने इम्प्याक्ट के हो भन्ने बारेमा ख्याल नगरे हो कि जस्तो लाग्छ मलाई।
किनभने यस्ता तपाईँले जब यत्रो मेहनत गरेर रिपोर्ट तयार गर्नुभएको छ, यसका आधारमा कसैलाई कारवाहीसम्म पनि हुने हो भनेदेखि त अर्को मान्छे त ठाडो हुन्छ नि।
हो, र त्यसैले यसमा मैले भन्ने गरेको छु धेरैलाई, अहिले पनि मैले भनिदिन्छु, तपाईँ चाहिँ डक्टरकोमा जान्नुहुन्छ, जचाउनुहुन्छ, प्रेसक्रिप्सन लिएर आउनुहुन्छ, अनि डाक्टरले दिएको औषधि चाहिँ खानुहुन्न भने डाक्टरको दोष हुन्छ कि तपाईँको दोष हुन्छ? डाक्टर त घर घर गएर औषधि खानुहोस् त भन्दैन होला, होइन? त्यस्तै हो यो गभर्नेन्स सिस्टमको लागि अडिटर जेनरलले दिएको रिपोर्ट भनेको एउटा प्रेसक्रिप्सन हो,
यो महालेखाले दिएको यो चाहिँ प्रेस्क्रिप्सन हो, औषधि यस अनुसार औषधि खाऊ भनेको।
प्रेसक्रिप्सन हो। एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। र फेरि यस्तो छ यसमा, यो अडिटको चाहिँ सरकारी अडिटको अलिकति प्रकाशजी फरक हाम्रो के छ भने यो कम्प्रिहेन्सिभ टाइपको कुरा छ। हेर्नुहोस्, सामान्य हिसाबले अडिट भन्ने बित्तिकै बिल भरपाई हेर्छ, लेखा खाता मिल्या छ कि छैन हेर्छ, ब्याङ्कसँग ब्यालेन्स मिल्या छ कि छैन हेर्छ र छोड्छ भन्ने हुन्छ। हाम्रो सरकारी अडिट त्यो होइन, हाम्रो त संविधानमै लेखेको छ, 5वटा कुरा हेर्नै पर्छ मैले, नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य। सबै कुरा मिलेको छ र गरेको छ भने पनि यो गर्नु ठिक होइन है, अहिले गर्नुपर्ने थिएन है भन्यो भने औचित्यको कारणले यो गर्नु ठिक होइन भनेर भन्छ। जस्तो उदाहरण दिन्छु म तपाईँलाई एउटा, यसपटक अहिले आउनु होला स्थानीय तहको, जस्तो अहिले 747को हामीले अडिट गऱ्यौँ, धेरै चर्चा परिचर्चा पनि भयो। स्थानीय तहले गाउँपालिका नगरपालिकाले चाहिँ मोटर किने, भेहिकल किने, मोटरसाइकल किने होइन, गाउँ गाउँमा पैसा खर्च गरे भन्ने भयो।
हो हो हो।
अब त्यसमा कानुनी हिसाबले हेर्नुहुन्छ भने होइन, एउटा चाहिँ इफिसियन्सीको हिसाबले हेर्नुहुन्छ भने, कामको प्रभावकारिताको हिसाबले हेर्नुहुन्छ भने त्यो मोटरहरू नकिन्नुपर्ने भन्ने होइन, होइन त। एउटा नगरपालिकाको मेयरले एउटा मोटर चढेर हिँड्नु ठुलो कुरा हो र, एउटा वडा अध्यक्षले एउटा मोटरसाइकल चढेर हिँड्नु ठुलो कुरो हो र।
चढोस्।
तर औचित्यको दृष्टिकोणले हेर्नु हो भने पैसा के को लागि गएको थियो भन्दाखेरि सङ्घीय सरकारबाट पैसा गएको थियो विकास निर्माणको लागि, सामाजिक सेवाको लागि होइन, यस्तोको लागि गएको थियो नि, त्यो पैसाबाट खर्च गर्यो भनेर मात्र अब्जेक्सन हो नि। त्यो औचित्यको हिसाबले हेर्दाखेरि त्यो अहिले गर्नुपर्ने थिएन।
तपाईँले हेर्दाखेरि चाहिँ औचित्य हेर्नुहुन्छ, यसमा खर्चको सिलिङ हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हो, यस हिसाबले सिलिङ हेरिन्छ,
जस्तो मैले पनि आफै पर्सनली पनि जाँदाखेरि एक दुईवटा नगरपालिकाका मेयरहरूले 2 करोड 2.5 करोडसम्मका चाहिँ पहाडी जिल्लाका नगर प्रमुखहरूले पनि 2-2.5 करोडसम्मका गाडी चढेको देखियो। आवश्यकता त्यो हो?
होइन, त्यो हुँदैन।
यो तपाईँहरूको अडिटमा हो?
गाडीको आवश्यकता होला, प्राथमिकताको हिसाबमा आजै किन्नुपर्ने अहिले किन्नुपर्ने हो कि होइन त्यो उहाँहरूले जान्ने कुरा हो। अन्यथा उहाँहरूको चाहिँ आफ्नो भौगोलिक अवस्थिति र त्यो लेभलको हिसाबले सोचेर लिनुपर्ने हो, त्यसरी लिनुपर्ने हो। त्यसरी त्यसमा हाम्रो अब्जेक्सन हो कि त्यस्तो कुरामा। र हामी त खुसी केमा हुन्छौँ भन्दाखेरि सबै चाहिँ स्थानीय तहको जम्मै पदाधिकारीले मोटर चढेर हिँड्ने एक दिन आओस्, त्यसमा हामी खुसी हुन्छौँ नि त। इन्टरनल रिसोर्सेसहरू परिचालन गर्नु पऱ्यो, विकास गर्नु पऱ्यो, निर्माण गर्नु पऱ्यो, सेवा दिनु पऱ्यो, त्यो सब गरिसकेपछि बस एक्ज्याक्टली
पहिला त आय आर्जनको उपार्जनको वातावरण बनाउनु पर्यो होइन? तर यहाँनिर मैले के देखेँ भने मेयरहरू चाहिँ 2.5 करोडसम्मका गाडी चढ्ने, उपमेयरलाई चाहिँ दैनिक 5,000सम्मको चाहिँ खर्च गर्ने सुविधा दिएर सवारी साधनको लागि व्यवस्थापन गर्ने।
त्यो बेठिक। त्यसमा अब लामो मैले टिप्पणी गरिरहनु परेन, मैले लेखेको छु, त्यो बेठिक कुरा हो, त्यो गर्नुहुन्न। अब म एउटा के भन्छु भने जो यस्तो भन्नुभन्दा धेरै जसो चाहिँ नि एउटा ऊ पनि लाग्ने गर्छ।
मैले हजुर कुरालाई काटेँ। म बाजुरा जाँदा त्यहाँ एउटा कमेन्ट के पाएँ भने स्थानीय तहसम्मको बारेमा त्यहाँ चर्चा चलिरहँदाखेरि उहाँहरू के भन्दै हुनुहुन्थ्यो एउटा कमेन्टको रूपमा भने कि गाउँ गाउँमा सिंहदरबार भन्ने एउटा थेको चलिराखेको थियो त्यति बेला। त उहाँहरूले के भन्नु भने गाउँ गाउँमा सिंह पस्यो भन्दै हुनुहुन्थ्यो कि कर बढाइएको, खर्चको मात्रा बढाइएको र अनियमितता बढेको भनेर सिंह पसेको भनेर भन्नुहुन्थ्यो। तपाईँले अडिट गर्दाखेरि चाहिँ यस्तो पाउनुभयो?
यो मैले सबै नै विश्लेषण गरेको छु। अब खर्चको प्रकृतिहरू पनि त्यहाँ हेरिएको छ र मलाई चाहिँ धेरै के पनि भयो भने यो बढ्दै चर्चा परिचर्चा भएको कारणले गर्दा लोकल लेभलमा म आफै पनि भिजिट गरेको छु। हेर्नुहोस् है, यो दौरानमा म करिब 15 जिल्लामा आफै गएको छु, त्यहाँको स्थानीय तहको पदाधिकारीहरूसँग छलफल गरेको छु, त्यसको सँगसँगै कार्य प्रमुख, लेखा प्रमुखहरूसँग छलफल गरेको छु, मिडियासँग छलफल, नागरिक समाजसँग छलफल गरेको छु, प्रत्येक प्रदेशको प्रदेश प्रमुखहरूलाई भेटेको छु मैले, प्रदेशको मुख्यमन्त्री मन्त्रीहरूलाई भेटेको छु, त्यहाँको सचिवहरू लगायतलाई मैले आँकडा नै हेर्ने हो भने करिब 5000 भन्दा बढ्ता पदाधिकारीहरूसँग छलफल गरेको छु गएर। र त्यही बेला मैले के भनेको छु भने यो अडिटमा लेखेर मात्र हुँदो रहेछ, म बोलेर हिँड्दैछु है यसपटक, तपाईँहरूले सच्याउनुहोस् है, यस्तो यस्तो गल्ती भइरहेछ भनेको छु। कतिपय ठाउँमा दुई चारवटा जिल्लामा त ल हामीहरूले त्यो नजानेर गरेको कुरो चाहिँ त्यो तुरुन्तै सच्याउनु पर्ने भयो भनेर सच्याउनु पनि भएको छ इमिडिएटली। हेर्नुहोस्, पदाधिकारीहरूले लिएको भत्ता सुविधाहरू फिर्ता गरेर इमिडिएटली करेक्सन गर्नुभएको छ, त्यसरी पनि भएको छ।
ए
त्यसैले कस्तो भएको छ भन्दाखेरि तलको अहिलेको हेर्दाखेरि समग्रतामा खर्चको हिसाबले हेर्नुहुन्छ भने त्यत्रो ठुलो खर्चमा यस्तो चाहिँ चर्चा भएको छैन होइन। सानो खर्चहरू के सामाजिक, सांस्कृतिक, धार्मिक होइन, त्यसो सँगसँगै सभा समारोह यस्तो के पर्व महोत्सव यस्तामा गरेको खर्च जो चाहिँ हामी एक हिसाबले फजुल खर्च भन्छौँ, त्यो चाहिँ नि कुनै उपलब्धि त्यसबाट हुँदैन।
हुँदैन।
अर्को वितरणमुखी खर्च होइन, कसैलाई आर्थिक सहायता बाँडेको छ, कसैलाई चाहिँ तपाईँको चाहिँ अनुदान बाँडेको छ, जोबाट कुनै चाहिँ खासमा भन्नुहुन्छ भने प्रोडक्टिभिटी हुँदैन, त्यसबाट उत्पादन हुँदैन, कुनै कुनै उपलब्धि नयाँ खालको हुँदैन, त्यस्तो खालकोहरूमा खर्च गरेको छ। अनि अर्को चाहिँ बढ्तै चर्चा आएको स्थानीय तहमै हामी पुग्या भएर यो कुरा गरिहालौँ, स्थानीय तहमै बढ्तै चर्चा आएको चाहिँ यो सुविधाहरूको कुरा छ है।
हो, ठिक छ।
उहाँहरूको चाहिँ गाडीको कुरा पनि अघि आयो, भाडाको कुरा पनि आयो, त्यस्तै गरेर तपाईँको चाहिँ उहाँहरूले भर्ना गरेका कर्मचारीहरूको कुरा होइन, त्यस्तै उहाँहरूकै आफ्नै तलब सुविधा, बैठक भत्ता आदि इत्यादि, अनुगमन खर्च यस्ताको पनि कुराहरू आछन्।
गाडी
रकम जम्मै जोड्यो भने ठुलो रकम हुँदैन हेर्नुहोस्, तर सबै ठाउँमा गरिसकेपछि हल्ला ठुलो भयो, यसमा हल्ला ठुलो भयो कि रकम सानै हो, सबै ठाउँको जोड्दाखेरि रकम आउँछ पनि आउँछ पनि आउँछ।
सानै रकम भए पनि तर आउँछ, ठुलै पनि हुन्छ।
अनि त्यसो सँगसँगै उहाँहरूले गरेको विकासको काम अहिले दिगो गर्नु भएन दिगो खालको विकास अलि भएन, प्लान तरिकाले भएन। मैले धेरै ठाउँ भन्ने गरेको थिएँ,
फेरि यो कैयौँ ठाउँको रिपोर्टहरू पनि आएको थियो नि कि मेयर आफ्नै मेयर ठेकेदार पनि डोजर पनि उनकै भनेर।
त्यो पनि छ, त्यस्तो पनि छ, उहाँहरूले आफ्नै मान्छेहरू भर्ना गरेको पनि छ होइन। यावत कुराहरू यो धेरै व्याख्या विश्लेषण गर्दाखेरि
मतलब के भन्दाखेरि यो त सुरुवाती वर्ष हो स्थानीय तहको होइन त, यो बिस्तारै अर्को साल अर्को साल अर्को साल अहिले गरेको कर्मको फल त अर्को साल तपाईँको रिपोर्टमा आउँछ नि त।
हो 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 आउँछ आउँछ।
त्यसले गर्दाखेरि यो बिस्तारै बढ्ने दिशामा देखिराख्नु भएको छ कि अब चाहिँ नियन्त्रण हुन्छ भन्ने?
मलाई यसचोटि चाहिँ ह्वात्तै धेरै बढ्छ भन्ने मलाई लागेको थियो। अब चाहिँ नि के हुन्छ भने यसको प्रेसर हुन्छ। हेर्नु, यसको प्रेसर कस्तो हुन्छ भने यो त अब संवैधानिक र एउटा सिस्टममा कानुनी रूपमा भित्र प्रवेश गरिसक्यो नि विषयले, होइन र विषयले प्रवेश गरिसक्यो।
ए हो हो
मैले यसलाई क्लियर गर्नुपर्छ। जस्तो नेपालको संविधानको धारा 294(1) बमोजिम मैले राष्ट्रपति समक्ष रिपोर्ट पेस गरेँ।
अह
त्यो रिपोर्ट पेस गर्दा धारा 294 के भनेको छ भने संवैधानिक निकायहरूले आफूले गरेको कामको प्रतिवेदन राष्ट्रपति समक्ष पेस गर्नुपर्छ भनेको छ।
हो
त मैले गरेको कामको प्रतिवेदन भनेको के, सङ्घ, प्रदेश र स्थानीय तहको र अघि भनेको चाहिँ यो सार्वजनिक संस्थानहरूको अडिट गरेको त्यो सबैको रिपोर्ट मैले राष्ट्रपति कहाँ दिएँ।
संस्थाहरूको
अब पहिलो खण्डमा एउटा खण्डमा सङ्घीय सरकारको लेखिएको छ, अर्को खण्डमा सारांशको रूपमा प्रदेशको दिया छ र तेस्रो अर्को खण्डमा चाहिँ स्थानीय तहको पनि मैले त्यहाँ हालेको छु, अनि सङ्घ सङ्गठनहरू अरू सबैको हालिएको छ। यस अर्थमा के हुन्छ भने अब तलसम्म यो विषयलाई त्यति राम्ररी विश्लेषण मनन गरे जस्तो मैले पाएको छैन।
अह
विषय के हुन्छ भन्दाखेरि यो विषय सङ्घीय संसदको सार्वजनिक लेखा समितिमा पनि छलफलको विषय बन्छ हेर्नु है, तलैसम्मको पनि। त्यसो सँगै प्रदेशको काम कारबाहीको बारेमा प्रदेश प्रमुख समक्ष पनि प्रतिवेदन पेश गर्न सक्नेछ भन्ने संवैधानिक व्यवस्था छ।
अह
त्यो भएको कारणले मैले जुन दिन सम्मान राष्ट्रपति कहाँ प्रतिवेदन प्रस्तुत गरेँ त्यही दिन प्रदेशभित्रको प्रदेशको चाहिँ कार्यालयहरूको सम्बन्धित प्रदेश प्रमुखहरूलाई प्रतिनिधि खटाएर पनि मैले उसै दिन पेश गरिदिइसकेको छु।
ए
अब त्यो पनि अहिलेको चाहिँ लेखा परीक्षण ऐन अनुसार प्रदेश सभामा गएर प्रदेशको चाहिँ सार्वजनिक लेखा समितिमा आउँछ भनेपछि छलफलको थल हो, धेरै ठाउँमा हुन्छ हेर्नुहोस्।
अह
त्यस्तै कानुनी हिसाबले र संवैधानिक हिसाबले त सबै कुरो जुन तहको भए पनि मान्नु पर्यो। त्यस्तै स्थानीय तहको पनि यो मैले आफैले सन्देश लेखेको छु र मेरो अफिसरहरूबाट प्रमाणित गरेर अडिट रिपोर्ट फाइन्डिङसहित, प्राइमरी रिपोर्ट पहिले दिइएको थियो, अहिले फाइन्डिङसहितको रिपोर्ट 747मै जान्छ र त्यो कानुन बमोजिम उहाँहरूको सभामा राखेर छलफल गर्नुपर्छ। सभामा इन सेन्स नगरपालिकाको नगरसभामा, गाउँपालिकाको गाउँसभामा राखेर छलफल गर्नुपर्छ।
नगरसभा
र सार्वजनिकरण गर्ने सिलसिलामा त मैले त जुन दिन प्रस्तुत गरेँ उसै दिन गरि नै हालेँ, वेबसाइटमा पनि मैले राखेको छु सबैको, उहाँहरूले पनि राख्नुपर्छ। त्यो भएपछि तलसम्म एक हिसाबले यो फर्चौट गर्ने सिलसिलामा चाहिँ अलिकति प्रेसर पनि पर्छ।
भनेको गत सालभन्दा यसपटक अलिक फरक खालको भयो र बृहत छलफल हुने भयो, कार्यान्वयनको लागि दबाब पर्ने भयो।
फरक फरक बृहत छलफल एक्ज्याक्ट। अब यो भइसकेपछि अर्को साल मलाई के लाग्छ प्रकाशजी भने सचिनु पर्छ, मान्यता है मेरो
हेरौँला अर्को साल तपाईँहरू म फेरि कुरा गरौँला त्यतिन्जेलसम्म कति सचिन्छ भनेर।
मान्यता।
यो मन्त्रालयगत सङ्घको एकछिन कुरा गरौँ, स्थानीय तहबाट माथि आउँ। सङ्घको कुरा गर्दाखेरि चाहिँ मन्त्रालयगत रूपमा हेर्दाखेरि सबैभन्दा बढी अनियमितता भन्नुहोस् अथवा चाहिँ बेरुजु चाहिँ कुन मन्त्रालयको पाउनुभयो?
यसो टोटल अङ्कको हिसाबले हेर्दा अर्थ मन्त्रालयकै बढ्ता आउँछ। त्यो चाहिँ कारण के छ भने अर्थ मन्त्रालयको होल रेभिन्यू सेक्टरको कुरा आउँछ, त्यसको सँगसँगै बजेटको सारा म्यानेजमेन्ट गर्ने काम त्यहाँ भएको कारणले गर्दा अर्थ मन्त्रालय इटसेल्फको आफ्नै खर्चको आफ्नै कारोबारको त्यत्रो ठुलो हुँदैन, अरू सबै जोडिया हुनाले रेभिन्यू टोटल त्यहीँ जोडिन्छ।
उससँग अरू सबै जोडिएका हुनाले त्यही जोडिन्छ,
त्यसपछि खर्चको कुराहरू पनि केही जोडिने भएको कारणले गर्दा एक्ज्याक्टली उहाँकोमा आउँछ।
किनभने अर्काले बिल भरपाई गर्दैन, फर्चट गर्दैन भने पनि उसकै थाप्लोमा आउँछ।
त्यसै सार्वजनिक संस्थानहरू अर्थ मन्त्रालय अन्तर्गतको सार्वजनिक संस्थानहरू त्यहाँ पर्ने भयो हुनाले त्यो ठुलो एमाउन्ट त्यहाँ देखिन्छ, एक नम्बरमा त्यही नै पर्छ। तर चाहिँ अब अघि मैले भने नि एभरेजको हिसाबमा हेर्ने हो भने अहिले 5.29% एभरेज आयो टोटल चाहिँ खर्चको अथवा कारोबारको। त्यो हेऱ्यो भने अर्थ मन्त्रालयको त्यत्रो छैन, त्यो हिसाबले हेऱ्यो भने 3 पोइन्ट चान्चुन मात्रै छ, त्यो प्यारामिटरभित्रै छ अडिटको उसो गर्दा
यो अर्थ यस कारणले चाहिँ आउने भयो, एक नम्बरमा आयो।
हो। अब अर्को चाहिँ भौतिक पूर्वाधारको छ ठुलो एमाउन्ट, त्यस्तै गरेर सहरी विकासको, खानेपानीको, स्वास्थ्यको, शिक्षाको, रक्षाको, गृहको, यिनीहरू सबै जोड्यो करिब सङ्घीय मामला र स्थानीय विकासको यति 10वटाको जोड्यो भने झन्डै 90% हुन्छ।
अर्को चाहिँ
10वटा जतिको जोड्दाखेरि चाहिँ 90%।
अनियमितता चाहिँ खानेपानी मन्त्रालयमा सबैभन्दा बढी छ भन्ने पढेँ मैले हो।
पोहोर साल पनि त्यही देखियो होइन, यसलाई अलिकति भित्रै प्रवेश गर्नुपर्ने लागेको छ मलाई पनि होइन। खानेपानी मन्त्रालयमा पोहोर साल पनि माथि नै थियो। अब यसको चाहिँ केही ठुल्ठुलो प्रोजेक्टहरूको कारणले छ, जस्तो यो साना सहरी विकास आयोजनाहरू पनि छ उहाँहरूको, त्यसको सँगसँगै गाउँ गाउँसम्म जाने सानो सानो खानेपानी योजनाहरू पनि छ, हजारौँ योजना छ कि उहाँहरूको त, हजारौँ चाहिँ सानो सानो योजनाहरू पनि छ। त्यसो सँगै केही चाहिँ अब ठुलो योजना मेलाम्ची खानेपानी योजना जस्तो ठुलो आयोजनाहरू पनि छन्, त्यस कारणले गर्दा पनि होला त्यहाँ।
यो खानेपानी गत साल पनि चर्चामा रह्यो, यसपालि पनि चर्चामा रह्यो।
माथि रह्यो।
यसले गत सालभन्दा यसपालि आफूलाई कहीँ सुधारेको पाउनुभयो?
अहिले यस्तो हुन्छ, पुरानो कुरा सुध्रे पनि नयाँ कुरा आएको हुन्छ, कुनै कन्टिन्यू भएको हुन्छ, कुनै नयाँ कुराहरू आएको हुन्छ, त्यस्तो हुन्छ।
यो सानो सानो योजनाहरू पनि यसमा परेको हुनाले यसमा।
धेरै योजनाहरूको पर्छ भनेको नेसन वाइड पऱ्यो नि, यो त राज्यभरको सबै कुरा पऱ्यो, एक ठाउँको मात्रै होइन त्यो।
अनि पछिल्लो समय निकै चर्चामा रहेको चाहिँ यो वाइट बडीको कारणले निकै चर्चा र विवादमा रहेको पर्यटन मन्त्रालय, उसको अवस्था कस्तो छ?
पर्यटन मन्त्रालयको आफ्नो खासै मन्त्रालय अन्तर्गतको चाहिँ नि खासै ठुलो कारोबारहरू हुँदैन। अब तर अब उठाइहाल्नुभयो कुरा, यो पर्यटन नेपाल पर्यटन बोर्ड भन्ने जुन छ संस्था, त्यो संस्थाले अडिटसम्म गराएन, धेरै प्रयास गर्दा पनि अडिट नगराएको हुनाले यो संस्थालाई त कारवाही गर्नुपर्छ भनेर नेपाल सरकारलाई हामीले लेखेरै पठाइदिएका छौँ।
पर्यटन बोर्डलाई यसलाई कारवाही गर्नुपर्छ।
पर्यटन नेपाल पर्यटन बोर्डको पर्छ, त्यो चाहिँ नेपाल पर्यटन बोर्डको श्रेष्ठहरू पेस नहुने, कति श्रेष्ठ हराएको पनि छ त्यहाँ होइन, यहाँलाई पनि थाहा छ नि त। विगतमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट पनि ठुलो छानबिन भयो, त्यहाँका पदाधिकारीहरू कारवाहीमा परे, तथापि यसपटक पनि हामीले त्यसको अडिट सम्पन्न गर्न सकेनौँ होइन।
हो हो।
पर्यटनको अन्तर्गत कुरा गर्दा अर्को ठुलो खर्च चाहिँ यो पर्यटन मन्त्रालय आफैभित्रको भन्दा पनि पर्यटन विभागबाट केही तल जिल्ला तहहरूमा खर्च हुन्छ। अर्को चाहिँ यो नेपाल नागरिक उड्डयन प्राधिकरण छ, त्यसबाट ठुलो खर्च छ। एयरपोर्टहरूको धेरै, जसरी चाहिँ पोखराको एयरपोर्ट भन्नुहोस्, भैरवाको एयरपोर्ट भन्नुहोस् होइन, यही काठमाडौँको टिआइए भन्नुहोस्, यो सबै अन्तर्गत चाहिँ त्यसमा पर्छ। त्यो एउटा सार्वजनिक प्रतिष्ठानको अन्तर्गत पर्छ, त्यसको ठुलो खर्च छ। र त्यसको चाहिँ अब सार्वजनिक प्रतिष्ठानहरूको हामीहरूले खासै बेरजोरको अभिलेख नराख्ने भएको कारणले गर्दा पर्यटन मन्त्रालयको मात्र राखिन्छ, त्योभन्दा त्यो प्राधिकरणको यिनीहरूको राख्दैनौँ। अब प्रसङ्ग उठाइहाल्नुभयो नेपाल वायुसेवा निगमको फेरि पनि हामीले अडिट गरेका छौँ। वाइट बडीको अघिल्लोचोटि हामीले खरिदको प्रक्रियाको बारेमा गरेका थियौँ।
गर्नुभएको थियो
यसपटक हामीहरूले चाहिँ खरिद प्रक्रिया पश्चात अहिले आइसक्यो नि, जहाज आइसक्यो।
त्यो गत साल तपाईँले खरिदको प्रक्रियाको बारेमा अनुसन्धान गर्दाखेरि त्यसको बारेमा प्रश्न उठाइदिनु भएको थियो।
त्यो कुरा चाहिँ अब अहिले सार्वजनिक लेखा समितिबाट छानबिन भइकन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छानबिनकै प्रक्रियामा गएको छ, त्यसको रिपोर्ट पनि मकहाँ आएको छ।
अब त्यो खरिद प्रक्रियामै प्रश्न उठाउँदाखेरि विमान आउँदाखेरि अब त्यो भनेको प्रश्न उठाइरहने, तपाईँले यहाँनिर कैफियत छै पनि भनिराख्ने, अनि आइ पनि राख्ने हुँदो रहेछ, खासै फरक त पर्दो रहेछ त्यसमा।
अब यसमा यस्तो छ, तपाईँलाई फेरि अर्को कुरा भन्छु, अडिटर जेनरलको काम चाहिँ कामहरू ठ्याक्कै रोकिदिने, बन्दै गरिदिने हुने होइन, त्यस्तो गर्दैनौँ हामीहरूले। हाम्रो काम चाहिँ काम भइरहेको बेला पनि त्यसलाई चाहिँ रोकेर हामी गर्दैनौँ। हाम्रो चाहिँ काम सकिसकेपछि गर्ने कुरा हो। आर्थिक वर्षको अन्तमा जे देखिएको थियो त्यही हेरियो त्यति बेला, यस्तो प्रक्रिया देखियो भने हामी लेख्यौँ, त्यो लेखिसकेपछि संसदको लेखा समितिमा छलफल भयो, अहिले एउटा प्रक्रियामा गएको थियो। अब त्यसको चाहिँ निकास कसरी हुन्छ भन्ने कुरा अब सार्वजनिक लेखा समिति, त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग आफ्नो पाटोमा गएको हुनाले त्यसको डिटेलतिर हामी गएनौँ, अब जाँदैनौँ। अब हाम्रो चाहिँ के भने त्यसपछिको कारोबारहरू
अब ए त्यो सार्वजनिक खरिद ऐनको त्यो दफा धारा हेरेर अब तपाईँहरू प्रवेश गर्नुहुन्न अब तपाईँ।
अब त्यो त होइन, त्यो त भइ नै सक्यो त, एकचोटि लेखेपछि त्यही विषय त फेरि लेख्दैन नि त। एकचोटि लेखिसक्यो, त्यो संसदले ग्रहण गरेर लेखा समितिले छलफलै भइसक्यो र मैले पुर्याउने पनि त्यही हो, त्यो विषय छलफलै भइसक्यो भने त्यसमा फेरि त्यही विषय लेख्दाखेरि त्यही नै आउने हो नि त, आखिर त फेरि त अर्को त आउँदैन होइन। त्यसैले अब त्यसमा चाहिँ जहाज आइसकेपछि त्यसको चाहिँ नि अब अपरेसनको कुरा, त्यसको इफिसियन्सीको कुरा होइन, त्यसको सञ्चालनको कुरा, लिएको लोनको रिपेमेन्टको कुरा, यस्तो विषयहरू आउँछ, त्यो हालेका छौँ हामीले।
यसपटक त त्यो अध्ययन गर्नुभयो नि। यसपटक त्यो अध्ययन गर्दाखेरि चाहिँ त्यो हामीले धान्न सक्ने हाम्रो क्षमता अनुसारको पाउनुभयो कि पाउनु भएन?
नै यसमा यस्तो छ, प्लानिङ उहाँहरूले अलिकति व्यवस्थित तरिकाले गर्नु पर्थ्यो र खास गरी रुटहरू यकिन नभएको कारणले जहाज त आयो तर रुट यकिन भएन, रुट यकिन नभएपछि त चल्न सकेन नि, अनि कसरी इन्कम हुन्छ।
अहिले त ऊ घाटामा छ भनेर खबरहरू आइराखेको छ।
एक्ज्याक्टली त्यो कुरा हामीले लेखेका छौँ।
तपाईँले सुरुमै जुन खरिद प्रक्रियामै प्रश्न उठाउँदाखेरि यदि सच्याइएको भएदेखि यो अवस्थामा त आइपुग्ने थिएन होइन?
त्योतिर धेरै डिटेल नजाऊँ, त्यो धेरै अगाडिको कुरा भइसक्यो होइन। अब त्यति बेला सच्याउन सक्थ्यो अथवा सक्दैन थियो उहाँहरूले, त्यो उहाँहरूले जान्ने कुरा हो।
तपाईँहरूलाई यस्तो पनि भन्छन् कि यो रातो कलम होइन हरियो कलम नै चलाइदिनुहोस् न हाम्रोमा चाहिँ भनेर पनि भन्छन्।
त्यस्तो भन्दैन, त्यस्तो भन्ने कुरा भएन, न न न नथिङ, त्यो हुँदैन।
सेटिङ मिलाउन खोज्दैन,
अहिलेसम्म कसैले त्यस्तो गरेको छैन होइन।
रिपोर्ट चाहिँ सफा आउँछ नि त्यसो गर्दाखेरि।
त्यो भन्नुहुन्न उहाँहरूले, इभिडेन्स लिएर आयो भने त्यो कुरा गरिदिने हो होइन, अन्यथा अब त्यसमा चाहिँ कसैले भन्ने कुरा आएन। अहिलेसम्म मलाई भनेको छैन।
हाम्रो त फेरि सोसाइटी त भन्छुनबाट चल्ने।
न न न यहाँ चल्दैन, यसको धेरै लामो प्रोसेस छ होइन। जति बेला भन्नुहुन्छ त्यो बेला बेला बितिसकेको हुन्छ, बुझ्नु भएन।
ए यहाँ चाहिँ चल्दैन, महालेखा कार्यालयमा चाहिँ चल्दैन।
यहाँ चल्दैन, चल्दैन चल्दैन।
त्यो किन भन्दाखेरि म कहाँ आइपुग्ने भनेको त धेरै धेरै प्रोसेसबाट यहाँ आइपुग्छ नि त। र सानोतिनो चाहिँ त्यो नियमित गर्नुपर्ने सानोतिनो तपाईँको चाहिँ कागजपत्रहरू सबमिसन गरेर एभिडेन्सहरू पेस गरेर क्लियरेन्स गर्नुपर्ने कुरा म कहाँ आउने होइन। म कहाँ चाहिँ मेजर इस्युहरू मात्रै आइपुग्छ र जति पनि अडिट गरेको हुन्छ त्यो सबैको रिपोर्टिङ त म कहाँ हुन्छ, कुन अफिसमा कुन जिल्लामा।
त्यो हाम्रो तपाईँको रिपोर्ट हेरेरै त हो नि सरकारले पनि थाहा पाउने, अरूले पनि थाहा पाउने कि हामी कुन अवस्थामा रहेछौँ, हाम्रो सुशासन अथवा हामी कति वित्तीय अनुशासन पालना गर्दो रहेछौँ भनेर त्यही रिपोर्ट हेरेर त थाहा पाउने त हो नि, होइन? ती हाम्रो प्रधानमन्त्री चाहिँ भन्या भनै हुनुहुन्छ, कराएको कराइ हुनुहुन्छ कि म भ्रष्टाचारीको मुखै हेर्दिनँ, अनुहारै हेर्नु नपरोस्, त्यो गन्धै सुँघ्नु नपरोस् भनेर। यो रिपोर्ट हेर्दाखेरि त अलिक धेरै नै गन्ध आयो नि, होइन?
अब यसमा यसरी व्याख्या गरौँ ल। सबै अनियमितता भनेर हामीले जति देखाएको छौँ नि यहाँ यसमा, यो सबै भ्रष्टाचार होइन, त्यसरी चाहिँ बुझ्न आउँदैन। फेरि 6 खर्ब 84 अर्ब नै भ्रष्टाचार हो भन्न थालियो भने अन्यथा हुन्छ। यसमा मैले अघि क्याटेगोराइज के गरेँ भन्दाखेरि गरेँ, असुल गर्नुपर्ने एमाउन्ट भने त्यहाँ, नियमित गर्नुपर्ने भने पेस्की बाँकी भने है, केही मसौदको कुराहरू पनि यहाँ छ।
अघि गर्नुभयो तपाईँले।
त्यसैले अडिटबाट पत्ता लगाउने भनेको यो डिटेक्सन अफ फ्रड भन्छ एउटा डिटेक्सन अफ एरर्स भन्छ, अनि अर्को इम्बेजलमेन्टहरू, घोटालाहरू यस्तो पत्ता लगाउने हो होइन। त्यसबाट त्यो भित्र कतिपय कुराहरू करप्सनसँग लिडिङ गरे नि हुनसक्छ अथवा कतिपय चाहिँ प्रक्रियात्मक रूपमा त्रुटि भएको पनि हुनसक्छ।
तर यसबाट हेर्ने त हामीले एउटा ट्रेन्ड हेर्ने त हो नि, ट्रेन्ड हेर्दाखेरि त मिलेसम्म अनियमितता गरौँ, मिलेसम्म नियम मिचौँ भन्ने त रहेछ नि त।
ट्रेन त हो, ट्रेन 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 बुझेँ। ट्रेन हेर्दाखेरि चाहिँ तपाईँले त्यो निष्कर्षतिर एक एक इस्युहरू केलाएर जाँदाखेरि कुनै कुनै इस्युहरू पुग्न सक्छ, कुनै कुनै इस्युहरू पुग्न सक्छ। सबै इस्यु पुग्छ मैले भन्दिनँ, केही इस्युहरू पुग्न सक्छ। त्यसमा चाहिँ कस्तो भन्दाखेरि नियोजित ढङ्गले नै सरकारी हिनामिना हानि नोक्सानी गर्ने होइन प्रकरण र चाहिँ प्लान गरेर गरिएको कुनै काम छ भने त्यसलाई हामीले भ्रष्टाचार गर्ने भन्न सक्छौँ।
अर्को एउटा प्रसङ्ग पनि छ नि कि वर्षैभरि त सार्वजनिक सञ्चार माध्यमहरूमा पनि, संसदमा पनि, अन्यत्र पनि यति अनियमितता भयो अरे, यति भ्रष्टाचार भयो अरे, यतिमा नियत खराब राखेर काम गरियो रे भनेर आइरहन्छ नि, होइन? नीतिगत भ्रष्टाचारदेखि आर्थिक भ्रष्टाचारसम्मका कुराहरू आइरहन्छन्। तपाईँहरूले तयार पार्ने रिपोर्टमा पनि तिनै कुराहरू आइरहन्छन्। वर्ष दिनभरि पनि छलफल भइरहेको, तपाईँहरूको रिपोर्ट मार्फत पछि थप छलफल भइरहेको, नियन्त्रण चाहिँ किन नभइरहेको?
यसो यस्तो छ। अब यो प्रक्रियाको हिसाबले भन्नुहुन्छ भने पहिल्यै नियन्त्रण हुनुपर्छ। यस्तो अडिटर जेनरलको रिपोर्टमा यसरी आइरहनु पर्ने होइन सानोतिनो कुराहरू चाहिँ। यसको चाहिँ के हुन्छ भने म्यानेजमेन्टको एउटा चाहिँ सञ्चालनको सिस्टमबाटै कन्ट्रोल हुन्छ। जस्तो इन्टरनल कन्ट्रोलको सिस्टम हुन्छ, आन्तरिक चाहिँ नियन्त्रणको व्यवस्था, मन्त्रालय, विभाग, त्यसपछि कार्यालय हुन्छ, सबै ठाउँमा आफ्नो पदाधिकारीको जिम्मेवारीहरू हुन्छ, कहीँ पनि त्रुटिहरू गल्तीहरू नहोस् है भन्ने गरी गरिएको हुन्छ। त्यो टाइपले गरियो भने यो सानोतिनो त्रुटि गल्तीहरू आउँदैन, एउटा त्यो हुन्छ। अर्को इन्टरनल अडिटको सिस्टम हुन्छ, सरकारको आफ्नै मेकानिजमबाट गर्छ, उसले गर्दाखेरि त्यो सरकारी अडिट इन्टरनल अडिट गर्दाखेरि सानोतिनो त्रुटि त्यहीँ करेक्सन हुन्छ, विदिन the year नै करेक्सन हुन्छ। त हामीले त अडिट त के गर्छौँ भन्दाखेरि एक आर्थिक वर्ष सकिसकेपछि बल्ल गर्दाखेरि कतिपयको त अघिल्लो आर्थिक वर्षको चाहिँ साउनमा चाहिँ भएको कारोबारको यसचोटि उसमा मागमा गरियो भने 17-18 महिना बितिसकेका हुन्छ, बितिसकेका हुन्छ।
बितिसकेको हुन्छ, हो।
त्यो बेलासम्म कति चाहिँ जिम्मेवार पदाधिकारी चेन्ज भइसकेका हुन्छ, कतिपय चाहिँ तपाईँको त्यो सिचुएसन चेन्ज भइसकेका हुन्छ, कति विकास निर्माण आदि इत्यादि हाम्रो अहिलेको गुणस्तर हेर्ने हो भने कतिपय त त्यो बिग्रिसकेका हुन्छ है, इभिडेन्सको हिसाबले पनि हेर्नुहुन्छ भने नि त्यो हुन्छ। त्यसैले इन्टरनल अडिटबाट धेरै कुराहरू समयमा सक्नु पर्यो। लेखा उत्तरदायी अधिकृतहरू भनेको चाहिँ मिनिस्ट्रीको सचिवहरू, त्यहाँको चाहिँ पोलिटिकल लिडरहरूले टाइममा आफ्नो अन्तर्गतको काम कारबाहीहरूलाई नियमित रूपमा अनुगमन र निगरानी गर्नु पर्यो, जसले गर्दा त्यो विषयलाई सानो सानो विषयहरू चाहिँ सल्भ हुनसक्छ। मेजर इस्युहरू कुनै छ भने त्यो चाहिँ बल्ल फाइनल अडिटमा आएर अनि राष्ट्रपति कहाँ गएर त्यसपछि बल्ल संसदमा छलफल हुनुपर्ने, त्यो मेकानिजमको चाहिँ हाम्रो कमी रहेको कारणले गर्दा धेरै कुरा अडिटर जनरलले हेर्नुपर्छ। नत्र 6644को मैले किन हेर्नुपर्ने हो र, यत्रो धेरै हेर्नुपर्ने, सानो सानो त खर्च भएको अफिसहरू त नहेरे पनि हुनुपर्ने हो नि।
अझ कैयौँले त अझ अडिट उसमा आएकै छैनन् प्रक्रिया।
हो, त्यही भएको कारणले गर्दा।
मैले अघि पढ्दै थिएँ सार्वजनिक।
अनि अर्को मैले अर्को चाहिँ भन्छु, मैले अरू ठाउँमा पनि भने जति पनि यो बाहिर देखिएको चाहिँ एनामलिजहरू भन्ने छ, विसङ्गतिहरू जस्तो हामी जति देख्छौँ त्यो रेकर्डेड मात्रै होइन। यहाँ त मैले जति अड्डाखानाहरूको 6644वटा अफिसहरूको रेकर्ड गरेको कुरा नै लिएर आएको हो।
हो।
त्योदेखि बाहिरको अनरेकर्डेड कुराहरू धेरै छ कि, इन्फर्मल्ली हुने कुराहरू धेरै छ कि, सेवा प्रवाहको सिलसिलामा होला, राजस्वको सिलसिलामा होला, विकासको सिलसिलामा होला, त्यस्ता कुराहरू यहाँ आउँदैनन्, यसमा आउँदैनन्। हामीले त रेकर्डेड कुरा मात्रै यसमा आउँछौँ। अब सर्भिस डेलिभरी राम्ररी भएन है यो निकायमा, खर्चको हिसाबले यसरी पैसा खर्च भयो तर डेलिभरी भएन है भनेर हामीले लेखिदिने एउटा विषय रह्यो। तर त्यहाँ अरू हुने चाहिँ जुन विसङ्गतिहरू हुन्छ नि त्यो चाहिँ कभरेज हुँदैन, आउँछ।
हो, रेकर्डेड कुरा मात्रै आउनुभयो होइन, कतिका बिल फर्चोट भएनन् होला, कतिका हिसाब मिलेन।
त्यसले गर्दा अनि देखिएको भन्दा थोरै जस्तो हुन्छ यो।
तर बाहिर त जस्तो व्यापक चर्चा हुन्छ नि होइन, मालपोतमा गए त्यहीँ, यातायातमा गए त्यहीँ, भन्सारमा गए त्यहीँ, हाम्रै गृहमन्त्री भन्नुहुन्छ भन्सार त सुन ओसार्ने अड्डा भएछ भनेर होइन।
हो एक्ज्याक्टली एक्ज्याक्टली हजुर।
त भन्दाखेरि त यी कुराहरू त यो रिपोर्टमा आउँदैन फेरि, ती कुराहरूलाई कसरी ल्याउन सकिन्छ? सुशासन त फेरि यत्तिकै पनि नहुने भयो नि।
अब त्यस्ता कुराहरू पनि हामीले इन्डिकेट गरिदिएका छौँ। त्यसैले यो रिपोर्टमा मैले खास गरिकन 8वटा मेजर इस्युहरूलाई इन्डिकेट गरिदिएको छु। एउटा बजेटको अनुशासनको विषय, बजेट तर्जुमादेखि लिएर त्यसको चाहिँ कार्यक्रमहरू बनाउनुदेखि खर्च गर्ने, त्यसको मोनिटरिङ गर्ने होइन, त्यसबाट भएको उपलब्धिको इभ्यालुएसन गर्ने पाटो एउटा, असार मसान्तमा हुने खर्च, रकमान्तरबाट हुने खर्च, त्यसो सँगसँगै तपाईँको चाहिँ यो विविधबाट चाहिँ बजेटहरू वितरण गर्ने कुराहरू, यो एउटा पाटो लेखिदिएको छ बजेटको अनुशासनको कुरा। अर्को सार्वजनिक खरिदको कुरा, ओभरअल प्रोक्युरमेन्टको कुरा छ नि, त्यसको चाहिँ त्यो वर्क्सको प्रोक्युरमेन्ट अथवा निर्माणको प्रोक्युरमेन्ट भन्नुहोस् अथवा परामर्श सेवाको प्रोक्युरमेन्ट भन्नुहोस् अथवा चाहिँ तपाईँको छ।
यसमा कुरा गर्दाखेरि त्यो खरिद ऐनकै सन्दर्भमा केही भन्नु छैन तपाईँलाई?
एक्ज्याक्टली खरिद ऐनको सन्दर्भमा चाहिँ प्रोक्युरमेन्टको हेर्दाखेरि खरिद ऐनको सन्दर्भमा धेरैले स्थानीय तहदेखि लिएर केन्द्रसम्म पनि धेरैले चाहिँ मलाई के भन्नु हो भने यो खरिद ऐन चाहिँ अलि अव्यवहारिक भयो, व्यवहारिक बनाउनु पर्यो, यसलाई अलिकति व्यवस्थित बनाउनु पऱ्यो भनेर तल पनि भन्नुभएको छ, केन्द्रमा पनि कुराहरू उठेको छ। तर एक्ज्याक्टली के चाहिँ गर्नु पऱ्यो भनेर भन्यो भन्दाखेरि ठ्याक्कै त्यही दफा चाहिँ धेरै मान्छेले भन्नु सक्दैन। तर खरिदको चाहिँ के हुन्छ भने पब्लिक प्रोक्युरमेन्टको चाहिँ थेम भनेको चाहिँ के भने त्यसमा चार पाँचवटा कुरा हुनैपर्छ। कम्पिटिटिभनेस हुनैपर्छ, एउटा प्रतिस्पर्धा हुनैपर्छ, पार्टिसिपेसन भनेको त्यो कसैलाई पनि त्यहाँ बार लगाउन पाइन्न है, सहभागिता हुनैपर्छ, ट्रान्सपेरेन्सी हुनैपर्छ है, त्यसो फेयरनेस हुनैपर्छ। यो चार पाँचवटा कुरा त्यसमा हुनैपर्छ। त्यो बनाउँदै जाँदाखेरि अन्तमा आएर खरिद ऐन यस्तै बन्छ।
ए
यो सबै कुरा जुन हुन्छ नि, यो इन्टरनेसनल प्र्याक्टिस हुन्छ पब्लिक प्रोक्योरमेन्टको, त्यो जम्मै हाल्नुभयो भने हुने यही नै हो।
अनि फेरि यस्तै भन्छ।
अब यसमा अलिअलि के गर्नु सक्नुहुन्छ तपाईँले, टाइमहरू अलिक घटाउन सक्नुहुन्छ बिडिङको होइन, त्यस्तो मात्रै हो, त्यो पनि बुझेँ।
बिडिङमा पनि हाम्रो त लो बिडिङको छ नि होइन,
लोकल प्रोक्योरमेन्टमा अलिअलि टाइमहरू घटाउन सक्नुहुन्छ। ल
सबैभन्दा कम मूल्य तिर्नेलाई चाहिँ ल तिमीलाई बनाउनु त भनेर दिन्छौँ, अनि हामी फेरि क्वालिटी खोज्छौँ।
त्यो होइन, त्यसमा चाहिँ मेरो अर्कै धारणा छ। हेर्नुहोस्, पहिलो कुरो नदिनुहोस्, दिनैपर्छ भन्ने छैन, उसले गर्नु सक्दैन होला, यसले क्वालिटी मेन्टेन गर्दैन, धेरै लो छ यो भन्ने भयो भनेदेखि त्यहाँ चाहिँ सारभूत रूपमा प्रभावग्राही भन्छ, इलिजिबल होइन, त्यो इलिजिबललाई दिन सकिन्छ, त्योभन्दा माथिल्लोलाई पनि दिन सकिन्छ, तर चाहिँ मान्छेहरूले त्यो रिस्क लिन चाहँदैन, सबभन्दा तललाई दिन्छ। ल दिइसकेपछि पनि कसैले आफूले चाहिँ म यो बिड गरेँ, यो काम सम्पन्न गर्छु भनेर भन्छ, कन्ट्र्याक्ट गर्छ भने त्यसको पछि लागेर काम गराउनुहोस् न, ऊबाट घरखेत बेचेर लिएर आएर गर्छ कि ऋण काटेर लिएर आएर गर्छ कि होइन, उसले चाहिँ लो बिड गर्यो भनेर उसलाई माया गर्नुपर्ने के कारण छ र? काम गराउनुहोस्, सकेन छोड्न लाग्यो भन्दाखेरि अनि के के जरिवाना गर्नुपर्छ गराउनुहोस्, कालो सूचीमा राख्नुहोस्, त्यस्तो मान्छे हट्छ, अर्कोचोटिदेखि लो बिड गर्दै गर्दैन।
लो बिडमा लिन्छ अनि 17 वर्षदेखि पिलर मात्रै ठडाएर बस्छ, उसले पुल त बनाउँछ।
हजुर हजुर हो, त्यसलाई कारवाही गर्नु पऱ्यो। लो बिडमा लिएको छ भन्ने अनि उसैलाई चाहिँ गर्न सक्दैन कि भने आफै माया गर्न थाल्नु त दिनु भएन नि त।
तर त्यहाँ हेर्नुहोस् न, एउटा उपभोक्ताले मुद्दा हाल्छ, स्थानीयले क्षतिपूर्ति माग्छ, के गर्छ, अनि त्यसमै खेली खेलिकन
अब यसमा यस्तो छ कि न त्यो अर्कै पाटो हो। त्यसैले होइन हाम्रो तरिका के हो भन्दाखेरि प्रिपेरेटरी पार्ट नसकिकन काम सुरु गर्नै भएन नि। मुद्दा आउँछ कि आउँदैन, अधिग्रहण भएको छ कि छैन, फिजिबल त्यो ठाउँमा हो कि होइन, सबै कुरो टुङ्गो लगाएर अनि बल्ल पो टेन्डर गर्नु पऱ्यो त। अनि टेन्डर गरेर एवार्ड गरेको भोलिपल्ट, कन्ट्र्याक्ट गरेको भोलिपल्ट त कन्ट्र्याक्टर त साइटमा गएर काम गर्न थाल्नु पऱ्यो नि। त्यसपछि बल्ल तपाईँ साइट क्लियरेन्स गर्न खोज्ने, त्यसपछि बढी जङ्गलको स्वीकृति लिन खोज्ने, त्यसपछि उपभोक्ताहरूको चाहिँ सहमति छ कि छैन भन्न खोज्ने, अनि त्यो सबै भेला हुँदाखेरि त्यो प्रोजेक्ट यहाँ होइन अर्को ठाउँमा 2 किलोमिटर पर लानुपर्छ भनेर भने के गर्नु त्यहाँ? यस्तो पनि भएको छ नि धेरै।
भनेको लो बिडिङ समस्या होइन त्यसो भए।
लो बिडिङ मेरो हिसाबमा समस्या होइन, किन भन्दा हामीले एडमिनिस्ट्रेसन गर्न नसकेको कारणले समस्या हो।
त्यो भनेको कन्ट्र्याक्टरलाई चाहिँ, ठेकेदारलाई चाहिँ कारवाही गर्न नसक्नु यदि त्यो चाहिँ
एक्ज्याक्टली। अनि फेरि यसो छ, लो बिडिङ गऱ्यो भने पनि अहिले त के गरिरहेको छ भनेदेखि सार्वजनिक खरिद ऐनमा लो बिडिङ गरेकोलाई पनि सर्टेन पर्सेन्टेजभन्दा तल बिडिङ लो गऱ्यो भने उसले त एडिसनल धरौटी राख्नुपर्छ, त्यसबाट काम गराए भइहाल्यो।
यो यस्तो खालको काममा चाहिँ उपभोक्ता समिति चाहिँ कति भ्रष्टाचारको जननी चाहिँ हो भनेर खुब आइरहेका छन् अहिले।
यसमा यो फेरि कस्तो नयाँ एउटा चाहिँ अध्याय सुरु भएको छ। उपभोक्ता समितिहरूको थेमभन्दा बाहिर काम भइरहेछ अहिले है। उपभोक्ता समिति के को लागि तपाईँलाई मैले भन्छु भन्दाखेरि लोकल लेभलमा रिसोर्सेसहरू युज गरेर होइन, ओनरसिप लिएर उपभोक्ताहरूले आफ्नो काम आफैले गरोस् र त्यसको दिगोपना पनि हुन्छ, सञ्चालनमा पनि उसको सहभागिता हुन्छ। यो कुराले त्यो आएको एउटा कन्सेप्ट। अर्को कन्सेप्ट लोकल लेभलमा रोजगारी दिनको लागि हो, विकास निर्माण आदि इत्यादिमा पनि लोकल लेभलमा रोजगारी होस् भनेर आएको हो। यो दुईवटा कन्सेप्टभन्दा बाहिर गएर हामी अब चाहिँ के हो भन्दाखेरि कन्ट्र्याक्टरहरू मार्फत काम गराउने एउटा चाहिँ उपभोक्ता समिति चाहिँ एउटा चाहिँ सिस्टम जस्तो भयो। उपभोक्ता समितिको नाममा कामहरू लिने, कन्ट्र्याक्टरहरू मार्फत गराउने। उपभोक्ता समितिबाट काम गराउँदाखेरि जटिल प्रकृतिको कामदेखि बाहेक मेसिनरी इक्विपमेन्टसम्म पनि युज गर्न पाइँदैन होइन। अब मेसिनरी इक्विपमेन्टको चाहिँ तपाईँको काम गराउने, पेमेन्ट लिने बेलामा म्यानुअल टाइपको गरेको देखाउने, 35-40% फरक पर्छ हेर्नुहोस्। यो टाइपले पनि गरेको छ कि त्यसैले के भन्दाखेरि नि राखिएको प्रावधानहरूलाई जसरी प्रयोग गर्नुपर्ने हो त्योतिर नलगेर दुरुपयोग गर्नेतिर अथवा त्यो लुपहोललाई लिएर अर्कोतिर प्रयोग गर्नेतिर कुरा आयो।
तपाईँलाई धेरै धेरै धन्यवाद।
सक्यो, हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ महालेखा परीक्षक टंकमणि शर्मासँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
खरो प्रश्नको साथमा HP Racer 4, engine चल्छ स्मुथ।
प्लम्बर पाइप्स, नेपालको सर्वोत्कृष्ट hot and cold water plumbing system.